मङ्सिर 16 गते हुन लागेको उपनिर्वाचनमा काठमाडौँको कीर्तिपुर नगरपालिकाको प्रमुखका लागि एक्लै एक्लै प्रतिस्पर्धामा उत्रिएका पुराना दललाई स्वतन्त्र उम्मेद्वारले चुनौती दिने देखिएको छ। स्थानीय तह चुनावको मध्यावधि शक्ति परीक्षणका क्रममा नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रले अलग अलग उम्मेद्वार उठाएका छन्। अर्थात् ठूला दल तालमेल नगरी एक्लै चुनावी प्रतिस्पर्धामा होमिएका छन्। तर पुराना दलको प्रभाव रहेको ठाउँमा चुनौती दिन स्वतन्त्र उम्मेद्वार अगाडि सरेका छन्। विशेष गरेर स्वतन्त्र उम्मेद्वार राजमान महर्जनले चुनौती दिने देखिएको छ। सफाई अभियानकर्मी महर्जनलाई केही साना दल र स्वतन्त्रको समेत साथ छ। 2079मा स्वतन्त्र उम्मेद्वार बनेर धरान उपमहानगरपालिकाको मेयरमा विजयी हर्क साङपाङले कीर्तिपुर पुगेरै राजमानलाई भोट मागेका छन्। यति मात्र होइन, आफै उम्मेद्वार अगाडि सार्न हच्किएको रासपाले पनि राजमानलाई समर्थन गर्ने संकेत गरिसकेको छ, तर अहिलेसम्म घोषणा गरिसकेको छैन। परम्परागत दललाई चुनौती दिन रासपाले पनि राजमानलाई समर्थन गर्न सक्ने संकेत गरिसकेको छ। यसैले कीर्तिपुरको मेयरमा एक्लै एक्लै प्रतिस्पर्धामा उत्रिएका पुराना दल विरुद्ध स्वतन्त्रको प्रतिस्पर्धा जस्तो देखिएको छ। स्वतन्त्र मध्येबाट यसपटक राजमान सबैभन्दा चर्चित छन्। कुनै समय उनी एमाले निकट थिए, तर पछिल्लो समय सफाई अभियानका रूपमा उनी चर्चित छन्। स्वतन्त्र उम्मेद्वार र केही सेलिब्रेटी मेयरको साथ पाएका उनले परम्परागत दललाई चुनौती दिने ठानिएको छ। 2079मा काठमाडौँमा बालेन, धरानमा हर्क साङपाङ र धनगढीमा गोपी हमालले दिएको जस्तो चुनौती दिने तयारीमा राजमान छन्। परम्परागत दलले राजनीतिक प्रणालीलाई सुधारेर नागरिकको जीवनमा परिवर्तन ल्याउन नसकेको उनी बताउँछन्। वर्षौंदेखि परम्परागत दलले शासन गरे, तर प्रणाली केही फेरिए पनि जनताको जीवनस्तर फेरिने र परिवर्तन हुने स्थिति बन्न सकेको छैन, महर्जनले चुनावी सभामा भनेका छन्। काठमाडौँबाट यति नजिक भएर पनि अझै राम्रा बाटो बनाउने, सार्वजनिक सम्पत्तिको रक्षा गर्ने, शिक्षा, स्वास्थ्य, फोहोर व्यवस्थापन जस्ता मसिना काममा पनि प्रभावकारी काम गर्न सकेका छैनन्। यिनलाई सुधार्ने प्रतिबद्धतासहित म मेयरमा उठेको हुँ। आफू 10-12 वर्ष यता निरन्तर सामाजिक कार्यमा समर्पित रहँदै आएकाले यसपटकको चुनाव जित्ने दावी उनको छ। 2079 सालमा कीर्तिपुरको मेयरमा काङ्ग्रेसका राजकुमार नकर्मी 9043 मत ल्याएर विजयी भएका थिए। एमालेका रत्नकेश बज्राचार्यले 5507 मत ल्याएका थिए। नकर्मीको निधन भएपछि हुन लागेको उपनिर्वाचनमा काङ्ग्रेसले कृष्णमान डङ्गोललाई उम्मेद्वार बनाएको छ। काङ्ग्रेसबाट मेयरका उम्मेद्वार डङ्गोल ऐतिहासिक सहर कीर्तिपुरलाई शिक्षा, खेलकुद र हरित पर्यावरणीय सहरको रूपमा विकास गर्ने बताउँछन्। कीर्तिपुर धार्मिक, सांस्कृतिक, ऐतिहासिक नगरी हो। यसलाई अझै हरित पर्यावरणीय नगरको रूपमा विकास गर्ने मेरो अठोट छ, डङ्गोलले भने। मैले जित्दा कीर्तिपुरलाई शिक्षा, स्वास्थ्य, खेलकुद, कृषि र पर्यटनको समुन्नत सहरको रूपमा विकास गर्छु। काठमाडौँ नजिक भए पनि उपयुक्त स्वास्थ्य संस्था नभएको भन्दै डङ्गोलले कम्तीमा पनि 15 देखि 20 शैय्याको अस्पताल निर्माणलाई प्राथमिकतामा राखेका छन्। एमाले संवैधानिक कानुनमा पीएचडी गरेका डाक्टर सुरेन्द्र मानन्धरलाई उम्मेद्वार उठाएको छ। मानन्धर 2070 सालमा भएको दोस्रो संविधान सभा निर्वाचनमा काठमाडौँ 10बाट उठेर पराजित भएका थिए। काङ्ग्रेसका राजेन्द्र केसी विजयी हुँदा मानन्धर दोस्रो भएका थिए। 2064मा जिते पनि माओवादी अध्यक्ष प्रचण्ड 2070मा मानन्धर भन्दा पनि पछाडि परेका थिए। विद्यार्थीकालदेखि नै राजनीति गरेका मानन्धर एमालेका केन्द्रीय कमिटी सदस्य हुन्। परम्परागत विरासत बोकेको कीर्तिपुरलाई थप परिचित हुने गरी बस्न योग्य सहर बनाउने उनी बताउँछन्। म यही जन्मे, यही हुर्के, यही समाजका लागि कर्म गर्दै राजनीतिमा समर्पित रहेँ, मानन्धर भन्छन्। संस्कृति र परम्परामा धनी कीर्तिपुरलाई अझै व्यवस्थित र अझै धेरै मान्छे बस्न मिल्ने सहर बनाउने मेरो अठोट छ। आफूले जिते कीर्तिपुरलाई सद्भाव, एकता र पारस्परिक सहयोगको नमुनाका रूपमा विकास गर्ने उनले बताए। गत चुनावमा कीर्तिपुरमा माओवादी केन्द्रका शिवशरण महर्जन 4090 मत ल्याएर तेस्रो भएका थिए। यो दोस्रो मत पाएको एमालेको भन्दा 1417 मत कम हो। दुई ठूला दललाई चुनौती दिने मत ल्याएका उनै महर्जनलाई माओवादीले अगाडि सारेको हो। राम्रो मत रहेको र उम्मेद्वार पनि प्रभावशाली रहेको भन्दै माओवादी उत्साहित देखिन्छ। 2064 सालमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जितेको क्षेत्र समेत रहेको कीर्तिपुरमा माओवादीले पनि आफ्नो उम्मेद्वार बलियो भएको जनाएको छ। महर्जन लामो समय त्रिवीमा प्राध्यापक गरेका प्राध्यापक डाक्टर हुन्। कीर्तिपुरमा उनको छवि बौद्धिक, शिक्षाविद र शालीन व्यक्तित्वको रूपमा छ। माओवादी उम्मेद्वार महर्जनले नागरिकसँग जोडिएका लोकप्रिय नारा अगाडि सारेका छन्। शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता विषयमा काम गर्ने उनको भनाइ छ। म मेयरमा निर्वाचित भए नागरिकलाई निशुल्क बिजुली दिने, फोहोर उठाउने, स्वास्थ्य उपचारका लागि सहज हुने गरी शिक्षण अस्पतालको एउटा डिपार्ट त्यहाँ ल्याउने प्रयत्न गर्छु, महर्जनले चुनावी अभियानमा भन्दै आएका छन्।
कीर्तिपुरको मेयरमा माधव नेपालको नेकपा एकीकृत समाजवादीका तर्फबाट भानु रिजालले उम्मेदवारी दिएका छन्। तर उम्मेदवारी निष्क्रिय गराउँदै रिजालले माओवादी केन्द्रका उम्मेद्वार शिवशरण महर्जनलाई सघाउने भएका छन्। उम्मेद्वार दिनु अघि नै माओवादीलाई सघाउने भनिए पनि उम्मेदवारी फिर्ता लिएका थिएनन्। उम्मेद्वारको अन्तिम सूची सार्वजनिक भएको केही दिन पछाडि मात्र समाजवादीले माओवादीलाई सघाउने गरी उम्मेदवारी निष्क्रिय गराएको हो। अशोक राई नेतृत्वको जसपाले पनि माओवादीलाई कीर्तिपुरमा सहयोग गरेको छ। गत स्थानीय तहको निर्वाचनमा नेकपा एकीकृत समाजवादीका बट्टु कृष्ण थापाको 1153 मत आएको थियो।